सीमा क्षेत्रमा तस्करी बढिरहेको छ, यसलाई तुरुन्त रोक्नुहोस्। तस्करीले देशको राजस्व घटिरहेको छ, अपराध बढिरहेको छ। अबको एक महिनाभित्र अनुभूति हुने गरी तस्करी रोक्नुहोस्, भएन भने गृह मन्त्रालयले अर्को एक्सन लिन्छ।
आजको 30 दिनभित्र, एक महिनाभित्र अनुभूति हुने गरी, देखिने गरी तस्करी रोकिएको हुनुपर्छ। तपाईहरु एक्सन गर्नुहोस्। यदि तपाईहरुले यो रोक्ने काममा एक्सन गर्नु भएन भने गृह मन्त्रालयले अर्को एक्सन गर्छ, त्यो कुरा ख्याल गर्नु र यो रोकिनुपर्छ।
यो चेतावनीयुक्त निर्देशन गृहमन्त्री रमेश लेखकको हो। बुधबार विराटनगरमा कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले कोशी प्रदेशका सुरक्षा निकायलाई आवश्यक निर्देशनको क्रममा यस्तो भनेका थिए। अब हुँदाहुँदै नेपाल सरकारका गृहमन्त्रीले समेत तस्करीको मामलामा यति धेरै चिन्ता जताउनु पर्ने र चेतावनीयुक्त निर्देशन सुरक्षा निकायलाई दिनुपर्ने के त्यस्तो परिस्थिति कोशी प्रदेशमा छ? आज हामी यो प्रसङ्गमा चर्चा गर्दैछौँ। वैशाख 18 गते सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालले सरुवा भएर कमान सम्हाल्न जान लागेका बाहिनीपतिहरूलाई तस्करी रोक्न कुलदेवताको कसम सम्झाएका थिए भने वैशाख 23 गते नेपाल प्रहरीका आइजिपी दीपक थापाले पनि प्रदेशमा सरुवा भएर जान लागेका डिआइजीहरूलाई सीमा तस्करी अपराध र चुहावट नियन्त्रणमा क्रियाशील भूमिका खेल्न भनेर निर्देशन दिएका थिए। र बुधबार कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन आएका गृहमन्त्री रमेश लेखकले त टाइमलाइन नै दिएर तस्करी रोक्न चेतावनीयुक्त निर्देशन दिए। आखिर कोशी प्रदेशमा सुरक्षा निकायका प्रमुखदेखि गृहमन्त्रीसम्मको निर्देशनमा एउटै बटम लाइन तस्करी नियन्त्रणमा किन बनिरहेको छ त? सुरुमा यो जान्नै पर्छ कि 14 जिल्लाको कोशी प्रदेश भारत र चीनसँगको अन्तर्राष्ट्रिय सीमासँग जोडिएको छ, जसमा सोलुखुम्बु, ताप्लेजुङ र शङ्खसोभा जिल्ला चीनसँग र पाँचथर, इलाम, झापा, मोरङ र सुनसरी भारतसँग जोडिएको जिल्ला हो। दुवै देशको खुला सीमाको फाइदा उठाउँदै यी जिल्लाहरूमा तस्करी हुने गर्छ। चीनसँग जोडिएका जिल्लाहरूमा सुन, सिमाला, रक्तचन्दन तथा लोपोन्मुख वन्यजन्तुदेखि इलेक्ट्रोनिक्स सामानहरू आदि तस्करी हुने गर्दछ। यस्तै भारतबाट खाद्यान्न, लत्ताकपडा, इलेक्ट्रोनिक्स, कस्मेटिक तथा हार्डवेयर सामानहरू, फलफुल तथा तरकारी, माछा, मल, बिउ जस्ता सामानहरू खुलेआम तस्करी हुने गर्छ। पछिल्लो समय भने नेपालमा उत्पादित गाँजा भारततर्फ ठुलो परिमाणमा तस्करी पनि भइरहेको छ। यही तस्करीको मामलामा कोशी प्रदेशका प्रहरी चौकी, बिओपी हुँदै जिल्ला प्रहरी, गण, गुल्मा हुँदै प्रदेश र बाहिसम्मका प्रमुखहरू सेटिङमा आर्थिक लाभ लिने गर्छन्। त्यसो त तस्करीको लाइन मिलाएरै व्यवसायदेखि केयरिङ गर्नेसम्मको महिनावारी बापत पैसा सुरक्षाकर्मीले असुल्ने गरेको तथ्य कोशी प्रदेशमा ओपन सिक्रेट झैँ अवस्था हो। र यही आर्थिक लोभकै कारण कोशी प्रदेशमा प्रदेश वा बाहिनीको प्रमुखदेखि तल्लो चौकी इन्चार्ज वा बिओपीको प्रमुख हुन शक्ति केन्द्र पुज्ने परम्परा निरन्तर चलिरहेको छ। भनिन्छ तस्करीको मामलामा प्रदेश वा बाहिनीको डिआइजीले मासिक 5 देखि 7 लाख रुपियाँसम्म कमाइ गर्छन्। त्यस्तै सीमासँग जोडिएको जिल्ला वा गढका प्रमुखले मासिक 3 देखि 4 लाख रुपियाँसम्म कमाउने गर्छन् अनि चौकी वा बिओपी प्रमुखले मासिक 2 देखि 3 लाख रुपियाँसम्म कमाइ गर्छन्। झन् अहिले त नेपालबाट गाँजा भारत तस्करी गर्ने कार्यमा प्रति केजी 500 देखि 1000 रुपियाँसम्म जिल्लाका प्रमुखलाई पुग्ने गर्दछ। यो कार्यमा दुवै निकायका घुमुवा प्रहरी परिचालन गरी उनीहरू मार्फत आर्थिक सेटिङ हुने गरेको तथ्य छ। हो, यस्तै तथ्यका कारण प्रहरी र सशस्त्र प्रहरीका आइजिपीदेखि गृहमन्त्रीसम्मले तस्करीको मामलामा गहिरो चिन्ता व्यक्त गर्दै आएका छन्। सङ्गठनको छवि अनि गरिमालाई तस्करीको दागले धुमिल नहोस् भन्ने चिन्ता सङ्गठन प्रमुखलाई छ भने गृहमन्त्रीलाई तस्करीको मामलामा नियन्त्रण ल्याएर राजस्व सङ्कलन वृद्धि गर्नु छ। त्यसो त खुल्ला सीमाका कारण तस्करी 100% नियन्त्रणमा आउने विषय होइन, तर सुरक्षा निकायको भूमिकाले धेरै हदसम्म तस्करी नियन्त्रणमा आउने भन्ने सकिन्छ। यो तस्करीको मामलामा मात्र जिरो टोलरेन्स अर्थात् शून्य सहनशीलताको अनुशासनमा यदि डिआइजी र एसपीहरू मात्र बस्ने हो भने पनि जिल्लामा हुने सबै तस्करीको मामलाहरू स्वतः नियन्त्रणमा आउन सक्छ। खैर, अब कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा ईश्वर कार्की र सशस्त्र प्रहरी बल 1 नम्बर बरा बाहिनी पकलीमा कुमार नेउपाने डिआइजी सरुवा भएर आएका छन्। अब डिआइजीहरूको जिल्ला निरीक्षण दौड सुरु हुन्छ।
हरेक जिल्लाको वस्तुस्थिति र चुनौती मूल्याङ्कन हुन्छ र एउटा आफ्नो कार्ययोजना डिआइजीहरूले बनाउने गर्छन्। तस्करीको मामलामा भने कस्तो कार्ययोजना र स्ट्यान्ड लिने हो यी दुई नयाँ डिआइजीहरूले त्यो हेर्न बाँकी छ। र गृहमन्त्रीज्यूले भनेको जस्तो एक महिनाभित्र अनुभूति हुने गरी तस्करी रोक्नुहोस् भने झैँ एक महिना मात्र टाइट गरेर बाँकी महिना खुलेआम तस्करी भएको अवस्था चाहिँ देख्न नपरोस्। त्यसमा पनि एक नम्बर बडा बाहिनीका डिआइजी नेउपाने त आइजिपी साहबले घरको कुलदेवताको कसम खुवाएर पठाएका छन्। जहाँसम्म हाल कोशी प्रदेशमा आएका दुवै डिआइजी साहबहरू छन्, यी दुवै डिआइजी पदबाट रिटायरमेन्ट जानेवाला हुन्। जागिरको उतार्दमा लोभ लालच अति धेरै ज्यादा हुने गर्छ। अनि आइजिपी र गृहमन्त्रीको निर्देशन, कसम र चेतावनीलाई अवमूल्यन पनि नगर्नुहोला। तपाईँहरूको रिटायरमेन्ट शानदार होस्, न कि जाने बेला दाग लिएर जानु नपरोस्। यति भन्छौँ र आगामी दिनहरूमा तपाईँहरूको कार्यकालको नियमित समीक्षा पनि गरिरहनेछौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।